Hello everyone, welcome to my new video. So आजको भिडियो तपाईहरुको लागि एकदमै एकदमै इम्पोर्टेन्ट हुनेछ, किनभने आजको भिडियोमा हामी जान्नेछौँ जुनसुकै प्रदेशको भ्याकेन्सी आयो भने कसरी थाहा पाउने। लोकसेवाको भ्याकेन्सी होस् वा अन्य अरू कुराको पनि भ्याकेन्सी हुन सक्छ है। र मेनली चाहिँ हामी आजको भिडियोमा चाहिँ लोकसेवाकै फोकस गर्नेछौँ। लोकसेवाको जुनसुकै प्रदेशको होस्, चाहे त्यो सङ्घकै किन नहोस्, र त्यसपछि प्रदेश त हाम्रो सातवटा प्रदेश नै भइ नै हाल्यो, त्यो सातवटा प्रदेश र त्यसपछि संस्थानहरू भयो भने तिनीहरूको भ्याकेन्सी कसरी थाहा पाउने र कहिले आउँछ, आउन चाहिँ कहिले आउँछ, त्यो कुरा चाहिँ हामी मेनली फोकस गरेर हेर्नेछौँ। र त्यसको बारेमा डिटेलमै जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो लिटरली तपाईहरुलाई काम लाग्छ, त्यही भएर स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस्। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ के गर्नु पर्यो, च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। यसको लागि चाहिँ म तपाईहरुलाई के भन्छु भने सबभन्दा पहिला हामी ल्यापटपतिर जाउँ। म ल्यापटपबाट तपाईहरुलाई देखाइदिन्छु कसरी कुन प्रदेशको कसरी हेर्ने भनेर। सो आउनुहोस् हाम्रो ल्यापटपमा, र ल्यापटप स्क्रिनमा आइसकेपछि सबभन्दा पहिला आफ्नो ब्राउजर, जुनसुकै ब्राउजर युज गर्नुहोस्, चाहे त्यो क्रोम होस् चाहे माइक्रोसफ्ट एज होस्, जुन युज गर्नुहुन्छ त्यो ओपन गर्नुहोस्। मैले चाहिँ यहाँ माइक्रोसफ्ट एज ओपन गरेको छु। र यसपछि हाम्रो प्रदेश वाइज सातवटै प्रदेशको सातवटा आफ्नो वेबसाइट छ, जुन कुरा मैले भनिराख्नु पर्दैन, I think तपाईहरुलाई थाहा हुनुपर्छ। जस्तो कोशी प्रदेश हो भने psckoshi.gov.np। अब यसलाई चाहिँ सिम्पली तपाईहरुले के भनेर सर्च गर्न सक्नुहुन्छ भने कोशी प्रदेश लोकसेवा आयोग भनेर सर्च गर्न सक्नुहुन्छ। के सर्च गर्ने? कोशी प्रदेश लोकसेवा आयोग। नभए म यो सबै प्रदेशको लिङ्क चाहिँ तपाईहरुलाई डिस्क्रिप्सन बक्समा प्रोभाइड गरिदिनेछु है। सो यो कोशी प्रदेश लोकसेवा आयोगको चाहिँ तपाईहरुले यसको भ्याकेन्सी हेर्न चाहनुहुन्छ भने चाहिँ यो भ्याकेन्सी चाहिँ खासमा यहाँ विज्ञापन भनेर यहाँ दिइरहेको हुन्छ, तर यो घरि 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 आएर हेर्नुभन्दा यो भ्याकेन्सी आउँछ चाहिँ कहिले, नयाँ भ्याकेन्सी कहिले आउँछ त्यो कुरा चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। कसरी भने यसको वार्षिक तालिका हेरेर, केबाट? वार्षिक तालिका हेरेर। अनि वार्षिक तालिका चाहिँ कसरी पाउने भन्दाखेरि यहाँ हेर्नुहोस् है, पदपूर्ति भन्ने लेखा छ नि, यसको पदपूर्तिमा यहाँ जानुभयो भने वार्षिक कार्यतालिका भन्ने छ, देख्नुभयो वार्षिक कार्यतालिका। सो यो वार्षिक कार्यतालिकामा आउनुहोस्। वार्षिक कार्यतालिकामा आइसकेपछि अब सिम्पल छ, हामीलाई चाहिएको एक, 80, 80 81को, अब त 80 81 पनि सकिन लाग्यो, यसमा भ्याकेन्सीहरू अनाउन्समेन्ट भइसकेको छ। अब 81 82को भ्याकेन्सी कहिले आउँछ त्यसको 81 82को कार्यतालिकामा थाहा हुन्छ। र यो भ्याकेन्सी, यो कार्यतालिका चाहिँ श्रावण महिनाभित्रमा चाहिँ पब्लिस गर्ने नियम हुन्छ हैन त, श्रावण महिनाभित्रमा चाहिँ आउँछ। अब यसको चाहिँ श्रावण 1 गते आएको थियो र त्योभन्दा पछिल्लोको श्रावण 8, त्योभन्दा पछिल्लोको नि श्रावण 8मा आएको थियो। र यसमा यहाँ तपाईहरुले डाउनलोड गर्नुभयो भने यसमा सबै पदहरूको भ्याकेन्सी तपाईहरुलाई देखाइदिन्छ र कहिले आउँछ भन्ने कुरा चाहिँ देखाइदिन्छ है। Could not load plugin भनिरहेछ। सो एकचोटि फेरि ट्राई गर्छौँ हामी, ट्राई अगेन, वार्षिक कार्यतालिका डाउनलोड, ओके ल ओके डाउनलोड भइसकेको छ। यहाँ म देखाइदिन्छु, जुम गरौँ है। सो यसमा चाहिँ अब यहाँ हेर्दै जाउँ, मेनली चाहिँ पदपूर्तिकै यहाँ 79 र 80को राख्दा छ, 80 81को यहाँ छ है। र यसमा चाहिँ मेनली चाहिँ भ्याकेन्सीकै बारेमा राखेको हुन्छ है धेरजसो कुराहरू। र जस्तो यहाँ हेर्नुहोस्, यो चाहिँ के रहेको छ भने बढुवाको कुरा गरेको रहेछ। यहाँ बढुवा हामीलाई चाहिएको खुला आदिवासी हो, खुलामा हेरौँ। जस्तो प्रदेश निजामती सेवा तथा स्थानीय सरकार, यहाँ हेर्नुहोस् त, प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा 9 तह प्राविधिक र अप्राविधिक पदको, अब यो 9 तहको रहेको छ प्राविधिक र अप्राविधिकको। र त्यसको चाहिँ यहाँ यो कहिले श्रावणमा रहेको छ पब्लिस गरेको र आउँछ चाहिँ कहिले भने भ्याकेन्सी निर्धारण चाहिँ कहिले हुन्छ भने यहाँ परीक्षा सञ्चालन पनि राखिदिएको छ हैन त। त्यसपछि यहाँ लिखित नतिजा पनि कहिले आउँछ र त्यसपछि अन्तर्वार्ता नै राखिदिएको छ। त्यही क्रममा हेर्ने हो भने यहाँ तल आएर हेर्नुहोस् त, मङ्सिर महिनामा चाहिँ यसको के हुन्छ, परीक्षा हुन्छ। र यसको फर्म चाहिँ कहिले खुल्छ भन्दाखेरि यहाँ विज्ञापन सूचना प्रकाशन भनेपछि यहाँ आउँ लास्टमा भाद्र महिनामा प्रकाशन हुनेछ। सो यो चाहिँ भइसकेको कुरा हो, तपाईहरुलाई यसरी चाहिँ हेर्नुपर्छ भन्ने मैले जानकारी गराएको हो।
र यसमा तपाईहरुलाई चाहिने जुन पदको हो त्यो पद यहाँ तपाईहरुले खोज्न सक्नुहुन्छ। प्राविधिक अप्राविधिक कुनको हो, तपाईहरुलाई आफ्नो रिक्वायरमेन्ट त थाहा हुन्छ नि, त्यही अनुसार। जस्तो अब प्रदेश यो 1 को भयो, 2 को हेरौँ, मधेस प्रदेशको, त्यसको चाहिँ पिपिएससी, पिपी भनेको प्रदेश भनेर पहिला प्रदेशको पी आउँछ र पब्लिक सर्भेन्ट भन्ने हुन्छ, त्यसको चाहिँ पी अर्को आउँछ है। पिएससी को पिएससी अनि पी भनेको प्रोभिन्स, यो प्रोभिन्सको चाहिँ पी राखिदिएको हुन्छ। अब मधेस प्रदेशको नि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, यहाँ वार्षिक कार्यतालिका भन्ने हुन्छ, कार्यतालिका डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै अरू सातौँ प्रदेशको चाहिँ यहाँ आफूलाई चाहिएको कुराहरू हेर्न सक्नुहुन्छ। अब विज्ञापनै भनेर चाहिँ विज्ञापन त लिस्ट गरेकै हुन्छ, तर त्यो हेर्नुभन्दा नि यो महिनामा यो प्रदेशको भ्याकेन्सी आउँछ भन्ने कुरा चाहिँ तपाईहरुले जानिराख्दाखेरि चाहिँ बेटर हुन्छ है। र त्यही महिनाभित्रमा त्यो प्रदेशको वेबसाइट भिजिट गरेर हेर्ने, चेकआउट गर्ने। र त्योभन्दा छिटो आउँछ भन्ने चाहिँ आश नगरे नि हुन्छ, त्योभन्दा बरु ढिला हुनसक्छ तर छिटो चाहिँ आउँदैन। अब यो प्रदेशहरूको लागि चाहिँ प्रदेशको आफ्नो वेबसाइटहरू छ र सिम्पल चाहिँ तपाईहरुले जुनसुकै प्रदेशको हो भने त्यसलाई चाहिँ के गर्नुहोस् भने प्रदेश लेख्नुहोस्। र जस्तो म एउटा इक्जाम्पल दिन्छु, लोकसेवाको भ्याकेन्सी नै जान्नु छ भने के गरिदिने भने कोशी प्रदेशको हो भने कोशी प्रदेश लोकसेवा आयोग, यहाँ हेर्नुहोस् है, यो पछाडि चाहिँ लोकसेवा आयोग राखिदिनु भयो भने जुनसुकै प्रदेशको हो त्यसकै वेबसाइट देखाउँछ। तपाईहरुले अगाडि यहाँ कोशी राख्नुभयो भने कोशी, गण्डकी राख्नुभयो भने गण्डकी, त्यसपछि लुम्बिनी राख्नुभयो भने लुम्बिनी भनेर देखाउँछ। अनि त्यसको लोकसेवाको भ्याकेन्सी देखाउँछ। अरू पनि भ्याकेन्सी, करारको भ्याकेन्सी पनि देखाइरहेको हुन्छ, तर मेनली करार भन्दा नि लोकसेवाकै यो थायीवाला चाहिँ धेरै आउने हो। र अर्को भनेको हाम्रो मेन चाहिँ पिएससी जुन भन्छौँ, पिएससी भनेको हाम्रो मेन लोकसेवा आयोगले नै आफ्नै तहको सङ्घको भ्याकेन्सी खुलाउँछ। त्यसको चाहिँ यहाँ psc.gov.np भन्ने हो वेबसाइट, त्यसबाट आउने हो। र यो 7वटा प्रदेश र एउटा सङ्घ गरेर 8वटा भयो। र अरू संस्थानहरूको हुन्छ। संस्थानहरूको चाहिँ मेनली हामीले कसरी बुझ्नुपर्छ भने कुन संस्थानमा जाने हो, नेपाल विद्युतमा, अनि त्यसपछि खाद्यान्नमा, एयरलाइन्समा, कुन चाहिँ हो त्यसको हेर्ने हो। र त्यसको भ्याकेन्सी मिनिमम आइरहेको हुन्छ र त्यसको वेबसाइट सर्च गर्दा नि त्यसकै कार्यतालिका हेर्ने। जस्तो अहिले भर्खरै नेपाल टेलिकमको खुल्या छ, त्यसरी पनि हेर्न सक्नुहुनेछ। सो यिनीहरू भयो यो सबै प्रदेशहरूको भ्याकेन्सी जान्ने तरिका। र जुन प्रदेशको हो त्यो प्रदेशको नाम सर्च गर्ने तरिका पनि मैले सिकाइदिएँ। यसरी नाम सर्च गर्नुहोला र तपाईहरुले भ्याकेन्सी पाइ नै हाल्नुहुन्छ। र अरू कुरा भनेको यसमा प्रदेशहरूको भ्याकेन्सी, इक्जाम र नोटिस र सेकेन्ड पेपर, थर्ड पेपर, त्यसपछि नाम नै कहिले प्रकाशित गरिदिन्छ, त्यो सबै डिटेल चाहिँ कार्यतालिकामै राख्छ। अरू कुनै ठाउँ राख्ने पोसिबलै छैन, राख्दा नै राख्दैन, नोटिसहरू पनि दिँदैन है। र बनाएकै कार्यतालिका भनेको त्यसैको लागि हो। र एउटा नागरिक वडापत्र भन्ने हुन्छ, त्यो पनि अब यसमा चाहिँ नागरिक वडापत्र भनेर त यसरी हाल्न सकिँदैन, त्यसैले कार्यतालिका अनुसार आफ्नो कार्य सञ्चालन गरिरहेको हुन्छ यो प्रदेशको। सो यो भिडियोमा चाहिँ हामी यति नै जानौँ र अरू कुराहरू केही छ जुन भ्याकेन्सी अनाउन्समेन्ट बाहेक अरू जस्तो प्रदेश वाइज यो सबै प्रदेशको सिभिल इन्जिनियरिङतिरको सब इन्जिनियर पाँचौँ र चौथो तहको चाहिँ नोट्सहरू, मोडल क्वेसनहरू चाहिन्छ भने चाहिँ तपाईहरुले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ वाट्सएप नम्बर राखिदिइरहेको छु, यो वाट्सएप नम्बरमा म्यासेज गरेर फेरि यही चौथो तह र पाँचौँ तह त्यो पनि सिभिल सब इन्जिनियरको लागि मात्र हो, अरूको लागि चाहिँ छैन है। So thank you so much, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूको अरू भिडियोहरू, यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरेर राख्नुहोला। So thank you so much, see you next video guys.